यहाँको चाहिँ आर्किटेक्चरहरूदेखि लिएर सबै कुराहरू कस्तो राम्रो कि हेर्नु न, त्यो वालहरू, पिलरहरू पनि। यहाँनिर बर्थडे सेलिब्रेसनहरू गर्न पनि मिल्ने ठाउँ छ। यहाँहरू चाहिँ पुरा सेलिब्रिटीहरू लिएर चाहिँ पुरा कन्सर्टहरू पनि गरिन्छ बेला बेलामा है। देश बन्छ, शान रहन्छ, देश बन्छ, शान रहन्छ, हामी सबै नेपाली। देश बन्छ, शान रहन्छ, हामी सबै नेपाली। हाम्रालाई होइन, राम्रालाई भोट हालौँ हामी सबै मिली यसपालि। राइट। गाइज, खाली प्लेट लिएर बसिरहेको छु, मेरो पालै आएको छैन। हेर्नु न, हेर्नु त कतिजना मान्छेहरू छ। मेरो पालै आएको छैन हौ, मेरो पालै आएको छैन, लाइनमा बसिरहेको छु। खाली plate.
No. All right, Mr. Milan. How's the food? Amazing.
One more time, one more time. One more.
Oh my God! Wow!
Did you see that, guys? Yeah? Hello and नमस्कार, गुड मर्निङ सबैजनालाई शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ कफी गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभयो है भन्न नभुल्नु होला। अनि हिजोको भिडियो को कतिजनाले हेर्नु भएको छ गाइज? मैले हिजो चाहिँ वाक्रा बिचमा गएर चाहिँ वाक्रा बिचको चाहिँ त्यो एकदमै ब्युटिफुल चाहिँ भ्युज मैले देखाएको छु। अनि त्यसपछि मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको क्यानन जुन अनाउन्समेन्ट हुन्छ, जुन चाहिँ नि फायर हुन्छ, त्यो क्यानन फायर पनि मैले एकदमै नजिकबाट मैले हिजो चाहिँ क्याप्चर गर्ने मौका पाएँ। I feel so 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 happy guys है। त्यो first time, for the first times I'm experiencing this kind of things, yeah. Last time एकचोटि म चाहिँ लुसेलको चाहिँ भ्लगमा मैले चाहिँ क्याप्चर गरेको थिएँ, तर त्यतिखेर चाहिँ म अलि लेट भएको थिएँ, त्यो 1 मिनट जस्तो लेट भएको थिएँ। नजिकै गएर क्याप्चर गर्न पाइएन, तर टाढाबाट चाहिँ गरेको थिएँ। हाउएभर हिजो चाहिँ अलिकति प्रशस्त टाइम पनि भयो, प्लस मैले चाहिँ वाक्रामा पनि छ, अनि त्यो थाहा पाइसकेपछि म त्यहाँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ मजाले चाहिँ गरेँ। म पनि आफू पनि एकदमै खुसी रमाएँ है। को कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर चाहिँ मजा लिनु होला भन्न चाहन्छु है। गाइस, म सबैजनालाई welcome गर्न चाहन्छु। Warm welcome guys for day 53 of 365 days guys. Day 53 of 365 days guys. Wow, amazing. 53 दिनमा यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु गाइस है। 365 दिनको लक्ष्य बोकेर हिँडेका छौँ र आज चाहिँ 365 दिनमा चाहिँ 53 दिन चाहिँ आज चाहिँ हो। हिजो 52 दिनसम्मको भिडियो अपलोड भएको छ। के कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज भन्न चाहन्छु है। अलराइट गाइज, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मेरो चाहिँ यहाँनिर चाहिँ एरोप्लेन चाहिँ आउँछ कि नजिकैबाट होइन, यहाँ नजिकैबाट चाहिँ एरोप्लेन आउँछ, त्यो एरोप्लेन डिस्टर्ब भइरहेको छ कि बेला बेलामा चाहिँ है। नो वरिज, तर फिल सो गुड गाइज है। सदाको जसरी मैले आज पनि फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ motivation of the day, motivation quotes update गरेको छु है। हेरेर हजुरहरूले पनि त्यो हिसाबले चाहिँ दैनिकी फलो गर्नुभयो भने चाहिँ सबै कुराहरू हजुर पनि मोटिभेटेड हुनुहुनेछ है। गाइस, आजको मोटिभेसन चाहिँ के छ भन्दाखेरि choose growth over excuse भनेको छ है। चुज ग्रोथ भन्न खोजेको मतलब जस्तै केही न केही गर्न खोज्नु पऱ्यो कि, अब प्रोक्रास्टिनेसन गर्नु भएन, अथवा चाहिँ तपाईँ त्यो भन्न खोजेको चाहिँ एक्सक्युज गर्नु भएन कि कुनै पनि कुरामा होइन पछि गरौँ अथवा मैले जान्दिनँ अथवा होइन नगरौँ, अल्छी लाग्छ यो भन्दा पनि नजानेको कुरा भए पनि गर्न कोसिस गर्ने कि है, गर्न कोसिस गरिराख्ने। त्यो गऱ्यो भने चाहिँ के भयो त, त्यो ग्रोथ हो कि। त्यो थोरै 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 स्टेपहरू पनि तपाईँको के हो त, केही न केही राम्रो गर्नुभएको छ भने त्यो चाहिँ के हो त, ग्रोथ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, चुज ग्रोथ ओभर एक्सक्युज भनेको एक्सक्युज नगर्ने, एक्सक्युज नगरिकन चाहिँ जहिले पनि के गर्ने त, जस्तोसुकै परिस्थिति भए पनि, जेसुकै भए पनि यस भन्ने, I can do it भन्ने, I can do it, I can make it happen भन्ने, अनि त्यसपछि गर्न सुरु गरिहाल्ने है। आज बिग्रेला तर केही छैन, भोलि छप्रिन्छ होइन, भोलि बिग्रेला केही छैन, पर्सि छप्रिन्छ, यसरी चाहिँ जानु पऱ्यो। अनि हाम्रो फिलोसफी तपाईँहरूलाई थाहै छ, हामीले चाहिँ जनवरी 1 तारिकबाट जुन स्टार्ट गरेको थियो त्यो दिनदेखि नै हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि चाहिँ बेटर देन येस्टरडे।
Better than yesterday. हिजोको भन्दा आजको चाहिँ राम्रो गर्न कोसिस गर्नु पर्यो है। हिजो गरेका गल्ती कमी कमजोरीहरूलाई चाहिँ अभोइड गर्नु पर्यो। हिजो गरेका राम्रो राम्रो कुराहरूलाई त्यसलाई मल्टिप्लाई गर्दै अगाडि बढ्नु पर्यो है। This is how we gonna grow guys. All right, so yes guys, हजुरहरूको दिन शुभ रहोस् भन्न चाहन्छु सबैजनालाई है। आफ्नो राम्रो केयर गर्नुहोला। Stay healthy guys, stay busy है, stay blessed guys. Let's see how our day gonna go. Today is Sunday guys, I'm gonna go Villagio है। भिलाजु मलमा म आज जाँदैछु। भिलाजु मलमा गइसकेपछि आज चाहिँ तपाईँलाई भिलाजु मलमा गएर एउटा कुनै न केही न केही एउटा एक्साइटिङ कुराहरू देखाउने मेरो चाहिँ प्लान छ। Let's see guys के हुन्छ है।
गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। Alright guys, I'm going to work है। म चाहिँ अब ड्युटी जाँदैछु गाइस है। आज म भिलाजु जाँदैछु, हजुरहरूलाई मैले भनेको थिएँ आज भिलाजु जान्छु है। भिलाजु गइसकेपछि बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई चाहिँ के हुन्छ कसो हुन्छ सबै कुराहरू म देखाउने नै छु। आज मैले समथिङ केही नयाँ गर्ने कोसिस गरिरहेको छु गाइस। Let's see के हुन्छ है त। So I'm not sure how our day is gonna go, but we still have to plan in a good, very very good manner guys है। अब रमदान लागेको कारणले पनि होला, पहिला पहिला यहाँ कस्तो भिड हुन्थ्यो तपाईँहरूलाई थाहै छ मर्निङमा है। आजभोलि खासै त्यति भिड पनि हुँदैन, मान्छेहरू एकदमै चाहिँ कम्ती कम्ती छन्, साइलेन्ट छ। यो चाहिँ अब रमदान भनेको यहाँको लागि चाहिँ अब एउटा रिल्याक्स गर्ने समय पनि हो, रिल्याक्स गर्ने, फास्टिङहरू गर्ने होइन, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन्छ। अलराइट गाइस, बाँकी कुरा के हुन्छ म बिस्तारै हजुरलाई देखाउने नै छु। अन्टिल that keep watching है त। सो म आज भिलाजु जाँदैछु गाइस, मेट्रोमा जान्छु, हजुरहरूलाई थाहै छ है। राइट, कति आनन्द होइन, घमाइलो छ दिन चाहिँ एकदमै घमाइलो छ गाइस है। घमाइलो दिनमा रमाइलो गर्नुपर्छ गाइस है। Alright, so beautiful day guys, what a beautiful day. मेट्रोको कुराइमा थिएँ गाइस है, मेट्रो फाइनल्ली आइसक्यो, अब चाहिँ मेट्रोमा जाँदैछु है त। Alright guys, thank you very much. Alright guys, म चाहिँ भिलाजु मेट्रो स्टेसनबाट बाहिर निस्केँ अझ है। लुक एट this, मर्निङको चाहिँ भ्यू देख्न सक्नुहुन्छ, सो गुड गाइस है, ब्युटिफुल। चराचुरुङ्गीको sound, what a beautiful morning guys है। Look at this, it feels so good guys. So यहाँ चाहिँ अब खजुर पाक्दैछ, खजुरको बुट्टाहरू, यसलाई हेर्नुहोस्, खजुरहरू उम्रिँदैछ है, सानो सानो खजुरहरू। अब यो ठुलो हुन्छ, गर्मी लाग्नु लाग्यो नि त, अब जाडो बिस्तारै जाडो जाँदैछ गाइस। गर्मी लागिसकेपछि अब यो खजुरहरू पाक्दैछ, अनि काँचो काँचो खजुरहरू खान मजा आउँछ है। अलराइट गाइस, सो म भिलाजु आइसकेँ। यहाँ भिलाजुमा एउटा चाहिँ ठुलो क्याक्टस छ, तपाईँहरूलाई मैले देखाएको छु कि देखाएको छैन, एकदमै ठुलो क्याक्टस हेर्नुहोस् त, एकदम ठुलो छ है त। गाइस, मैले हजुरहरूलाई भनेकै थिएँ होइन, के काम आउँछ कति बेला थाहै हुन्न भनेर। म भिलाजु आएको थिएँ, थोरै काम गर्दै थिएँ, त्यसपछि फेरि म चाहिँ नि मल अफ कतार जानु पऱ्यो आज है त। So I'm going Mall of Qatar guys है। अब बाँकी कुराहरू म बिस्तारै देखाउँछु आजको दिनचर्या कस्तो हुन्छ भनेर है त। Alright guys, thank you very much. Guys, हामी अब विदेशतिरै छौँ, कामको काम कामको काम कामको काम है। नेपालमा बस्ने जति पनि साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ हाम्रालाई भन्दा पनि अलि राम्रालाई चाहिँ नि भोट दिएर चाहिँ यसपालिको चुनावमा चाहिँ अलिकति चाहिँ केही न केही हामी चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति के अरे सजिलो हुने गरी एउटा योजनाबद्ध रूपमा चाहिँ काम गर्ने चाहिँ नि साथीहरूलाई चाहिँ अथवा नेताहरूलाई चाहिँ दिनुपर्ने हुन्छ है। दिँदाखेरि चाहिँ अलि राम्रोसँग चाहिँ दिनु होला। सबै कुराहरू हिस्ट्री ब्याकग्राउन्डहरू बुझेर चाहिँ हजुरहरूलाई चाहिँ मनबाटै चाहिँ दिन मन लागेको मान्छे भन्दा पनि मनबाट नआए पनि तर चाहिँ त्यसको कामले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसले चाहिँ देशलाई चाहिँ केही न केही गर्थ्यो होला भन्ने चाहिँ हिसाबले तपाईँले चाहिँ सोचेर बुझेर दिनु होला भन्न चाहन्छु। मेरो शुभकामना छ सबैजना साथीभाइहरूलाई है। अब म त अब तपाईँलाई थाहै छ, म त अब अहिले चाहिँ यसपालि चाहिँ म यदि यहाँबाट विदेशबाट भोट हाल्न मिल्ने भएको भए चाहिँ मैले चाहिँ घन्टीलाई हाल्ने थिएँ है, तर छैन, मिल्दैन, कार्यान्वयन भएन। योजना त आएको थियो है, तर कार्यान्वयन भएन, नत्र अब अर्को साल चाहिँ हुन्छ होला। नो प्रब्लम, म चाहिँ अब नेपालमा भएको भए पनि घन्टीलाई नै हाल्ने थिएँ गाइस, तर मेरो परिवार फ्यामिली सबैजनाहरूले आफ्नो मनमर्जीले चाहिँ घन्टीलाई नै हाल्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास पनि छ। र साथीभाइहरू सबैजनालाई है, हाम्रालाई भन्दा पनि राम्रालाई भोट हाल्ने योजनाबद्ध भएर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु है त। अलराइट गाइस, सो मेट्रो स्टेसनमा आइपुगेँ। यो चाहिँ हाम्रो मेट्रो स्टेसन, यहाँबाट चाहिँ म अब मल अफ कतर जाँदैछु है त। अलराइट गाइस, जय देश है त, जय देश। देश बन्छ शान रहन्छ, देश बन्छ शान रहन्छ, हामी सबै नेपाली। देश बन्छ शान रहन्छ, हामी सबै नेपाली। हाम्रालाई होइन राम्रालाई भोट हालौँ हामी सबै मिली यसपालि। राइट, यत्रो चाहिँ जुन सङ्घर्ष हामीले चाहिँ गरियो, यत्रो लामो समयदेखि सबैजनाको काम हामीले हेरियो। This is the time for change guys है। जय नेपाल है त, जय नेपाल। अलराइट गाइस, देख्न सक्नुहुन्छ भर्खरै चाहिँ म सिआर गरेर आएँ है। सबै कुरा सुनसान छ गाइस है। फुड कोर्टहरूको ठाउँमा सबै सुनसान छ। अहिले 5, 5:30 बजेपछि मात्रै खुल्छ है। सिनेमा हलहरू सबै सबै लगभग बन्दै छ भन्दा नि हुन्छ है। 5 बजे 5:30 बजेपछि मात्रै खुल्छ। सो अहिले चाहिँ सबै बन्द छ, साइलेन्ट छ गाइस है। सो स्टोरहरू पनि, पसलहरू पनि, दोकानहरू पनि के हुन्छ भने 3 बजे बन्द हुन्छ गाइस है। यहाँ चाहिँ बिहान 10 बजे खुलेर 3 बजे बन्द हुन्छ। त्यसपछि फेरि 3, 4, 5, 6, 7, 4 घन्टा बन्द भएर फेरि 7 बजे ओपन हुन्छ। अनि 7 बजे ओपन भएपछि तपाईँको रातिको 12-1 बजीसम्म चाहिँ ओपन हुन्छ। कुनै कुनै मल त तपाईँको 24 our, भेन्डम मल त 24 our छ ओपन है। सो त्यस्तो चाहिँ छ। हजुरहरू यसो फुर्सदमा भएर प्लानिङ गर्दै हुनुहुन्छ भने यसो भेन्डम मल अथवा कतै भिजिट गर्नलाई चाहिँ जान सक्नुहुन्छ लेट पनि है। अलराइट गाइज, भेन्डम मल पनि मैले एक दिन गएर तपाईँहरूलाई चाहिँ भिडियो बनाएर चाहिँ देखाउने चाहिँ मेरो चाहना छ। Definitely I'm gonna do it soon है। देख्न सक्नुहुन्छ, मलाई एउटा मनपर्ने चाहिँ चिज भनेको यहाँ मल अफ कतरमा यही डेकोरेसन मनपर्छ मलाई। One of the beautiful mall guys, one of the beautiful mall, I love so much है। यहाँको चाहिँ आर्किटेक्चरहरूदेखि लिएर सबै कुराहरू कस्तो राम्रो कि हेर्नु न, यो वालहरू पिलरहरू पनि यहाँनिर बर्थडे सेलिब्रेसनहरू गर्न पनि मिल्ने ठाउँ छ। यहाँहरू चाहिँ पुरा सेलिब्रिटीहरू लिएर चाहिँ पुरा कन्सर्टहरू पनि गरिन्छ बेला बेलामा है। So this is amazing place guys. मैले तपाईँहरूलाई चाहिँ धेरैचोटि फिचर गरेर देखाइसकेको छु, फेरि देख्न सक्नुहुन्छ है। अमेजिङ, I love है, I love. यो चाहिँ रियल जस्तो देख्छ, यो फेक हो है गाइज, फेक हो गाइज, रियल जस्तो देख्छ तर फेक है। राइट, सो रमदानको कारणले गर्दाखेरि चाहिँ सबै सहरै रमदानमय भएको छ है, रमदानमय भएको छ। देख्न सक्नुहुन्छ मेरो पछाडि लाइटै लाइट सबै कुराहरू है। मैले चाहिँ तपाईँलाई गर्ने डेली भ्लग्सहरूमा देखाइरहेको हुन्छु हरेकचोटि। राइट, कति बोले हो भन्नु होला है। अब कुराहरू आउँछ मनमा होइन, अब बोल्नै पऱ्यो होइन, भन्नै पऱ्यो है। सो अब चाहिँ बोल्दिनँ है त, ल राख्छु अहिले। राइट, देख्न सक्नुहुन्छ रमदानमय भएको छ है। मल अफ कतरदेखि लिएर सबै मलहरू बाहिर पनि अब तपाईँहरूलाई मैले देखाइसकेको छु है त। Alright guys, stay tuned, keep watching, keep loving, keep supporting है त। धन्यवाद। अलराइट गाइस, देख्न सक्नुहुन्छ आज चाहिँ सडनली चाहिँ म भिलाजु गएँ, भिलाजुबाट चाहिँ मल अफ कतर, मल अफ कतरबाट चाहिँ म आज चाहिँ एउटा स्पेसल इन्भाइटमा हाम्रो कम्पनीले अर्गनाइज गरेको एउटा होटलमा चाहिँ इफ्तार प्रोग्राम छ। त्यो इफ्तार प्रोग्राममा म भोलिन्टियर भएर चाहिँ जानुपर्ने भयो आज र भोलि। र आज पनि म देखाउँछु र भोलि पनि देखाउँछु। यहाँनिर यत्रो चाहिँ लाइन देख्न सक्नुहुन्छ गाइस, यो के को लाइन होला भनेर सोच्नु होला है। यहाँ चाहिँ फ्रीमा फुड खानेकुराहरू बाँड्छन् मान्छेहरूले होइन। कोही मान्छेले त्यहाँ कुक गरेर त्यहाँभित्र होइन, त्यहाँ कुक गरेर अनि सबै मान्छेहरूलाई चाहिँ बाँडेर खाना दिन्छन्। त्यो कारणले गर्दाखेरि यहाँ बस्या हो होइन। सो म चाहिँ बिन मोहम्मदमा चाहिँ आएको छु। बिन मोहम्मदबाट चाहिँ म अब यहाँबाट चाहिँ म उबर बुक गरेर चाहिँ जान्छु। वेस्टिन होटलमा जाँदैछु म, वेस्टिन होटल गाइस।
Let's go and discover what all we can find. हजुरहरू कतिजनालाई थाहा छ, मैले पहिला पनि एकचोटि वेस्टिन होटलमा आएर चाहिँ मेरो साथीको बर्थडेमा, फिलिपिनो साथीको एकचोटि बर्थडे भएको थियो, त्यसपछि त्यति बेला चाहिँ मैले भ्लग बनाएको थिएँ। हजुरले कतिजनाले हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला, त्यो पनि एकदम इन्ट्रेस्टिङ छ र आजको भ्लग पनि धेरै इन्ट्रेस्टिङ हुनेवाला छ गाइज है। So I'm going to volunteer. त्यहाँनिर 2000 भन्दा बढी मान्छेहरू चाहिँ हाम्रो कम्पनीको आउनुहुन्छ खाना खानलाई, इफ्तार खानलाई। 5:30 बजेपछि मात्रै इफ्तार हुन्छ है त। सो let's go guys, बाँकी कुराहरू म बिस्तारै देखाउने नै छु। Until that, keep watching guys. Thank you very much. Right guys, हुन्छ वेस्टिन होटलमा म पहिला पनि आएको थिएँ, अहिले पनि आएको छु। Look at the entrance. Ambience is so good guys है। Thank you very much. Let's go and explore है त। Guys, I'm the volunteer here. The volunteer है, collecting the tickets. ल गाइस, हामी यहाँ खाना आउँदैछौँ, साथीहरू हुनुहुन्छ सबैजना है, मदर केयरको टिम हो है। यति मात्रै खाने आज। Okay, alright. Look at that crowd, guys. Guys, खाली प्लेट लिएर बसिराखेको छु, मेरो पालै आएको छैन। हेर्नु न, हेर्नु त कतिजना मान्छेहरू छ, मेरो पालै आएको छैन हौ, मेरो पालै आएको छैन, लाइनमा बसिरहेको छु। खाली प्लेट। आदिल भाई कितना लेके आया खाना देखो। ए आदिल भाई इधर हाई बोलो। Hello. Okay, alright guys, so यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मदर केयर टिम है, All Mother Care team. Hello. Hello. Okay, hello. ओहो, what is that? देख्न सक्नुहुन्छ सबैजना साथीहरू चाहिँ खाना खान आउनुभएको छ।
इधर से मैं बना दूं?
जी हाँ, थोड़ा देखिए, हाम्रो पूरा दिखा दीजिए। नहीं तो न्यू बना सकता है। Guys, look at there. Alright, thank you ji.
Well, maybe dito. No. Na-curious ako dito, oh.
Alright guys, यो चाहिँ फिनिस भयो। अब यो खाने मैले हैन, सर जी के पास है। Let's eat together guys.
Cheers.
Adil भाई कुछ बोलना चाहते हैं तो बोलो।
Food is very tasty. Come tomorrow next time. Sorry, my mistake.
हाँ, मुश्किल नहीं है।
It's fine. You can come tomorrow.
Tomorrow again, huh?
After tomorrow. After tomorrow, but sorry, there is no entry.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब सेकेन्ड राउन्ड आएँ है। अब फेरि यहाँ केही सामान लानु पऱ्यो भनेर आएको। अब हेरौँ के हुन्छ। हाँ भाइ, क्या क्या मिला? ये सेकेन्ड राउन्ड है ना? Second round. Alright.
All right, Mr. Milan. How's the food? Amazing. Thank you for the Alshaya Iftar.
Yeah, thank you.
Thank you, guys.
Guys, next year again, ulit ulit.
Next year again, Kuya. What's that?
Next year again, we ulit ulit. Guys, म आज तपाईँहरूलाई चाहिँ यस्तो मान्छेलाई देखाउँदैछु जसले चाहिँ ओ my God भन्ने एउटा थेम छ नि, एउटा कमेडी छ, त्यो चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ। उहाँ हो, he is the guy. Okay, look at that.
Oh my God! Wow!
Yeah, look at that, look at that. One more time, one more time, one more time, one more.
Oh my God! Wow!
Did you see that, guys? Yeah, this guy, this is the guy who invented that comedy theme, right?
Amazing!
Yeah, look at that.
Thank you.
Hello sir, नमस्कार।
के छ नि?
ए, ठिक छ, ठिक छ। यहाँ भिडियो बनाउँदैछु यहाँ रफल र।
438. Anyone?
Oh, I'm in trouble. Cheesecake again. Cheesecake again. Could you tell everyone your name? From? Congratulations. Congratulations, Benny. Thank you so much.
Next one, 761.
761, everyone. Next. What did you say? Not good?
Guys, अब चाहिँ रफल ड्र हुँदैछ है। यहाँ कृष्ण सर र म चाहिँ हेर्न बसिरहेको छौँ है।
Congratulations.
के छ? ल यता हो एकछिन।
ल त हालो भनिदिनु नि त, अलिक आइसक्नु भयो।
213. Who's got 213?
Lucky 213.
3.
413. Cheesecake again. Come on. Oh.
Wow. From Mother Care.
Oh, we got a winner.
Oh, ano daw? Where she's working?
Come on, guys, we got a winner there. Let's go.
Come on down.
Dinadaanan ako, 665 ako. Kasi nga, pag 600, 600, ano 600 ba?
Your name, please? Rashmika. Mother Care, you're welcome. Thank you, Rashmika from Mother Care. You're gonna receive a lovely gift from Pillsbury.
Our left, we don't.
Next winner, 103. 103.
103.
103.
He deserve another date. He deserve.
Thank you, Rashmika. Here you go, 103. Your name, please?
And from Victoria's Secret. Congratulations.
Jessie from Victoria's Secret.
Sorry, say again.
Victoria's Secret.
Amazing. Thank you. Thank you so much. Yeah, I'm gonna come up next to call out the other blanket.
Too much complaint, then you want tumbler?
Alright. ल, कस्तो लाग्यो? विनर हुँदा कस्तो लाग्दो रहेछ?
हजुर?
विनर हुँदाखेरि कस्तो लाग्दो रहेछ?
राम्रो लाग्दो
हो?
I start from this side.
खै गिफ्ट हेरौँ न त, के रहेछ?
Say something about the food.
Gift हेरौँ त, के रहेछ?
Just raise your hand, I'll come to you. Anyone? How was the food?
Wow, beautiful.
Thank you, sir.
Matching, matching, matching.
How was the food today?
It's great. Yes, sure.
You wanna have the same food next year?
Yes, of course.
You hear that, Mithilesh? Thank you. Lovely, H&M Home. Thank you, Yasser. Let's go. Spin, spin, spin. Let's see who's the lucky winner. The next winner will be.
Right, guys.
You wanna say the number?
417.
417. 417.
We achieved the B2 also. We must continue this journey. We have to achieve the full year. We are ready, guys? Are you ready for the year?
Yes!
Are you ready for the year?
Yes!
Thank you all. Thank you. Have a great time. Take a lot of photos before you leave. Thank you.
Thank you, Mithilesh. Thank you, Alshaya, for this beautiful evening. Thank you, everyone who joined. Enjoy, collect some memories, take a lot of photos. Thank you all. See you next
Night. How's the night? You like it? This evening was amazing, yeah?
Amazing, beautiful.
All right.
Fine, grand.
How was the food?
Amazing. Food was deliciously grand.
Guys, it came to the end. We have to go now, yeah?
Someone go onto the stage You can sit on the stage.
All right, let's go, guys. Let's All right, guys, let's go. Let's go. राजा, यहाँ आउनु।
Oh, let's go! Let's go!
Party is over. आउनु सर यहाँ।
Wonderful time.
Party is over, man. Party is over. कस्तो लाग्यो आजको इभिनिङ? कस्तो लाग्यो? एकदम ठिक छ, होइन? Let's go, man.
Starbucks to the stage. Starbucks to the stage.
Guys, waiting for the transportation, waiting for the transportation.
Still not here.
Still No coming.
no coming. Going Uber. Come next day.
Alright, ladies and gentlemen, it's time to go home now है। म चाहिँ ट्याक्सी बुक गरेर जाँदैछु। Mister Ali, Adil and me. Mister Adil, you wanna say something?
Yes, we are going.
Yes.
Yeah, the party is very nice, really.
Okay.
And food is very nice, really.
Okay.
And there is an amazing gifts. All take it, the people, even our Mothercare girls, they Three girls, they take the all that one.
But three are free. Yeah. But you did not win.
No, I today I am not lucky.
Next time maybe.
Inshallah, next week.
Next time, Inshallah.
Next time.
Thank you, thank you.
Thank you.
Thank you, Mister Adil. Alright, guys, so बाँकी कुरो म बिस्तारै देखाउने छु हजुरहरूलाई है। So keep watching, guys, keep loving है त। Thank you very much. It was amazing night, guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। आजको जर्नी हजुरहरूले देख्नुभयो है। आजको journey day 53 of 365 days, guys, so busy है, सुपर बिजी म्यान भन्न चाहन्छु। फर्स्ट अफ अल हजुरहरूलाई थाहै छ, म भिलाजु गएको थिएँ मर्निङमा है। भिलाजु गएर फेरि चाहिँ काम परेर म चाहिँ फेरि मलफकतर जानु पऱ्यो। फेरि मलफकतर गएँ है। मलफकतर गएर फेरि मलफकतर 3 बजे ड्युटी सकेपछि फेरि चाहिँ म र मेरो चाहिँ म्यानेजर भएर चाहिँ हामी चाहिँ कहाँ गयौँ त फेरि हेड अफिसमा, के अरे हेड अफिसले चाहिँ अर्गनाइज गरेको, हाम्रो चाहिँ अल्साया कम्पनीले चाहिँ अर्गनाइज गरेको जुन इफ्तार प्रोग्राम थियो। जति पनि चाहिँ अहिले चाहिँ रमदान चलेको कारणले गर्दाखेरि फास्टिङ गरेका साथीभाइहरू र फास्टिङ नगरेका जति पनि अल्साया इम्प्लोइहरू छन्, सबैजनालाई चाहिँ त्यहाँ बोलाएर 3 दिन कन्टिन्यू हुन्छ गाइज। हिजो भएको थियो, आज भयो, भोलि भयो। अब आज र भोलि म भोलिन्टियर गर्दैछु 2 दिन है। सो भोलि पनि म त्यहीँ हुन्छु, तर त्योभन्दा अगाडि ड्युटी जान्छु, त्यसपछि त्यहाँ जान्छु। त्यहाँ गएर फेरि अरू बाँकी कुराहरू म हजुरहरूलाई देखाउने छु है त। So overall experience, it was amazing experience, guys है। त्यही भएर नसोचेको हुन्छ कि कहिले कहिले, तर त्यस्तो बेलामा पनि हामी प्रिपेयर हुनु पऱ्यो है। आज के भयो नसोचेको, म के अरे होटलमा जान्छु भन्ने थाहै थिएन होइन। जानुपर्ने मेरो प्लान वाइज भोलि हो है, तर आज पनि जानु पऱ्यो, भोलि पनि जानु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ सडनली भिलाजु टु मलफकतर, मलफकतर टु होटल है। सो हजुरहरूले देखिसक्नुभयो, धेरै मान्छेहरू थिए, अराउन्ड 700 to 800 मान्छेहरू थिए है। राइट, Yes guys, so thank you very much भन्न चाहन्छु। आजको मेरो जर्नी हजुरहरूले देखिसक्नुभयो, अब बाँकी कुरा मैले भन्नु परेन है। भोलि अब कस्तो हुन्छ त्यो नि म हजुरहरूलाई एज युजुअल देखाउने नै छु है। त्यति बेलासम्म हजुरहरूले हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु guys. Thank you very much है। स्टे ब्लेस्ड है त, स्टे बिजी है त guys. God bless you all. Thank you very much guys. Thank you.